नमस्कार। आज पनि यस नेपाली भाषा व्याकरण युट्युब च्यानलमा म प्रकाश भट्टराई उपस्थित भइसकेको छु। सदाझै हामी नेपाली भाषा र व्याकरणका विविध शीर्षकहरूमा छलफल गर्दै अगाडि बढ्नेछौँ। आज भने भर्खरै परिवर्तन भएको नेपाली कक्षा 11 नेपाली विषयको पाठ्यक्रममा आधारित रहेर विशिष्टिकरण तालिका हेर्दै कसरी प्रश्नपत्र निर्माण गर्न सकिन्छ भन्ने कुरामा आजको कक्षा अगाडि बढाउनेछौँ। हालै परिवर्तित पाठ्यक्रमले कक्षा 11 मा पनि 75 मार्क्सको मात्रै परीक्षा लिने र 25 मार्क्सको अरू भाषिक एकाइहरू सुनाई बोलाइ जस्ता एकाइहरूको मूल्याङ्कन गर्ने भन्ने कुरा राखेको छ, जसमा 75 मार्क्स अनुसारको 16वटा प्रश्नहरूको संयोजन गरेर प्रश्नपत्र निर्माण गर्न सकिने कुरा विशिष्टिकरण तालिकाले देखाउँछ, जसमा प्रश्न नम्बर 1 मा वर्ण पहिचान अन्तर्गत आउँछन्। वर्ण पहिचान भन्ने बित्तिकै हामीले पहिले पनि 1 नम्बरमा प्रश्न देखिरहेकै थियौँ। उच्चारण स्थान, उच्चारण प्रयत्न, घोषत्व, प्राणत्व जस्ता आधारमा चाहिँ वर्णहरूको पहिचान गर्ने कार्य पर्छ त्यसमा। प्रश्न नम्बर 2 मा वर्ण विन्यास, शुद्धाशुद्धि, मात्रा चिन्हहरू ख्याल गरेर पुनर्लेखन गर्ने प्रश्न आउनेछ। प्रश्न नम्बर 3 मा पदवर्ग पहिचानको प्रश्न आउनेछ। प्रश्न नम्बर 4 मा शब्द निर्माण अन्तर्गतको यो चाहिँ उपसर्ग, प्रत्यय, सन्धि, द्वित्व प्रक्रियाहरू अन्तर्गत रहेर चाहिँ प्रश्न सोध्नेछ यसमा। प्रश्न नम्बर 5 मा रूपायन र पद संगति भनेको छ। यसमा भने लिङ्ग, वचन, पुरुष आधार अनुसारको, करण अकरण अनुसारको वाक्यलाई परिवर्तन गर्ने अथवा कुनै अनुच्छेदलाई नै अर्को कुनै निश्चित उसमा चाहिँ परिवर्तन गर्ने खालको प्रश्न आउँछ। र यसमा विकल्प प्रश्न नम्बर 4, 5, 6 मा विकल्पहरू प्रशस्तै हुन्छन्। प्रश्न नम्बर 6 मा पनि काल, भाव, वाच्य अनुसारको वाक्य परिवर्तन गर्ने नै प्रश्न आउनेछ। यो चाहिँ 5 नम्बरको हुनेछ। प्रश्न नम्बर 7 मा शब्द स्रोत र शब्दकोशीय प्रयोग भनिएको छ। यसमा चाहिँ शब्द स्रोत भन्नाले तत्सम, तद्भव, आगन्तुक पहिचान गर्ने अथवा कुनै क्षेत्र पहिचान गर्ने, जस्तो प्राविधिक क्षेत्रको, स्वास्थ्य क्षेत्रको, शिक्षा क्षेत्रका शब्दहरू पहिचान गर्न पनि आउन सक्छ भने शब्दकोशीय प्रयोगमा चाहिँ प्रविष्टि को क्रम मिलाउन पनि आउँछ र यो दुईटै वैकल्पिकमा हुन्छ, त्यसकारणले दुईटा मध्ये कुनै एक गर्न सकिन्छ। प्रश्न नम्बर 8 मा वाक्यान्तरण छ। वाक्यान्तरण भन्ने बित्तिकै एउटा वाक्यलाई अर्को वाक्यमा अन्तरण गर्न सकिन्छ। हामीले यसमा चाहिँ कक्षा 11 को पाठ्यक्रममा सरल, मिश्र र संयुक्त वाक्य त छैन पढ्ने, तर पनि वाक्य संश्लेषण र वाक्य विश्लेषण जस्ता टपिक्सहरू भएको हुनाले त्यहाँबाट प्रश्न सोध्छ प्रश्न नम्बर 8 मा। प्रश्न नम्बर 9 मा पठनबोध भनेको छ। यो प्रयोजन परक रचना अनुसार दिने भनेको छ। यो जम्मा 8 मार्क्सको आउँछ। पठनबोध कुनै अनुच्छेदको उत्तर लेख्ने अनुसारले आउँछ। प्रश्न नम्बर 10 मा बुदा टिपोट र सारांश। प्रश्न नम्बर 11 मा पाठगत बोध भनेको छ। यसमा भने चाहिँ दुईटा, एउटा अब यो कथा, कविता, निबन्ध, जीवनी, रूपक अथवा प्रयोजन परक रचना भनेको छ। यो मध्ये कुनै दुईटा अथवा तीनटा कृतिको चाहिँ अनुच्छेद दिएर उत्तर लेख्न लगाएर दुईटाको लेख्न भनेर सोध्नेछ। पाठ 12 मा समीक्षात्मक भनेको छ। समीक्षात्मक उत्तरमा पनि यो चाहिँ कुनै एउटै अनुच्छेद, दुईटा अनुच्छेद दिएर कुनै एउटै अनुच्छेदमा चाहिँ दुईटा प्रश्न हुन्छ। दुईटा प्रश्नको समीक्षात्मक उत्तर लेख्नुपर्ने भएको हुनाले 4 नम्बर गोटाको प्रश्न सोध्नेछ यसमा। प्रश्न नम्बर 13 मा स्वतन्त्र रचना भनेको छ। यसमा पक्कै पनि निबन्ध नै सोध्छ र विशिष्टिकरण तालिकाले पनि निबन्धलाई नै जोड दिएको छ। प्रश्न नम्बर 14 मा प्रतिक्रिया लेखन छ। समसामयिक विषयमा प्रतिक्रिया लेखन छ। यसमा चाहिँ कुनै लेखहरू दिएर त्यसप्रतिको प्रतिक्रिया अथवा कुनै सामान्य प्रश्न नै सिधै प्रश्न नै दिएर पनि प्रतिक्रिया लेख्न लगाउन सक्नेछ। प्रश्न नम्बर 15 मा व्यावहारिक लेखन भनेको छ। व्यावहारिक लेखन पत्र रचना अन्तर्गत चाहिँ यसमा पनि अब विकल्पहरू प्राय सबै प्रश्नमा विकल्प हुन्छ। प्रश्न नम्बर 1, 2, 3 छोडेर अगाडि बढ्ने हो भने 1, 2, 3 देखि बाहेक प्राय सबैमा विकल्प पाउनुहुनेछ तपाईहरुले। व्यावहारिक लेखन अन्तर्गत चाहिँ एक खालको लेखनमा चिठी, पत्र, हरूको कुराहरू, वाद विवादहरूको कुरा आउन सक्छ भने त्यसको विकल्पमा चाहिँ शुभकामना पत्र, निमन्त्रणा पत्रहरूको रचना गर्न आउन सक्छ। र प्रश्न नम्बर 16 मा प्रतिवेदन तथा टिप्पणी लेखन भनेको छ। यसमा चाहिँ कुनै टपिक्समा कुनै दुईटा प्रश्न दिएको हुन्छ, एउटा टिप्पणी लेखनको, एउटा प्रतिवेदन लेखनको, त्यो मध्ये कुनै एउटा गर्न सकिन्छ। तपाईहरुले स्क्रिनमा देखिराख्नु भएको छ प्रश्न कस्तो हुन्छ भनेर। कक्षा 11, विषय नेपाली, समय 2 घण्टा 15 मिनट, पूर्णाङ्क 75 र उत्तीर्णाङ्क 30। त्यसमा प्रश्न नम्बर 1 मा दिएका वर्णहरूको उच्चारण स्थान, प्रयत्न, घोषत्व, प्राणात्व यीमध्ये कुनै दुईका आधारमा चाहिँ वर्गीकरण गर्नुहोस् भनेर सोध्नेछ र प्रश्न 3 नम्बरको हुनेछ। प्रश्न नम्बर 2, दिएको अनुच्छेदलाई वर्णविन्यास मिलाई पुनर्लेखन गर्नुहोस् र वर्णविन्यासको साथसाथै यसमा चाहिँ मात्रा चिन्हहरू पनि ख्याल गर्नुपर्नेछ। प्रश्न नम्बर 3, रेखाङ्कित शब्दहरूको पदवर्ग पहिचान गर्नुहोस्। पदवर्ग पहिचान गर्नुपर्नेछ। यो त हामीहरूले सानै कक्षादेखि पढेको हुनाले हामीहरूलाई सहजै रूपमा जानकारी हुन सक्छ। प्रश्न नम्बर 4 मा कुनै एकको उत्तर दिनुहोस् भन्छ र प्रश्न 3 वटासम्म हुन सक्छ। जस्तो दिएका उपसर्ग र प्रत्यय लगाई एक एकवटा शब्द निर्माण गर्नुहोस् भन्न पनि सक्छ। दिएको अनुच्छेदबाट 4वटा उपसर्ग व्युत्पन्न र 4वटा प्रत्यय व्युत्पन्न शब्द खोजी निर्माण प्रक्रिया देखाउनुहोस् भन्न सक्छ। दिएको अनुच्छेदबाट 4वटा समस्त शब्द र 4वटा द्वित्व प्रक्रियाबाट निर्मित शब्दहरूको निर्माण प्रक्रिया देखाउनुहोस् भनेर अब यसरी तीन किसिमको कुनै पनि किसिमको चाहिँ प्रश्न सोध्न सक्छ। त्यसैगरी प्रश्न नम्बर 5 मा दिएको अनुच्छेद का वाक्यहरूको लिङ्ग, वचन, पुरुष आधारमध्ये कुनै एक परिवर्तन गर्नुहोस् भनेर पनि सोध्छ। त्यसमा विकल्पमा दिएको अनुच्छेदका वाक्यहरूलाई पद संगति मिलाएर लेखन गर्नुहोस्, पुनर्लेखन गर्नुहोस् भनेर पनि सोधेको हुन्छ। यो पनि विकल्पमा हुन्छ र यो चाहिँ यसको अङ्कभार 4 नम्बर नै हुन्छ। प्रश्न नम्बर 6 मा कुनै एक प्रश्नको उत्तर लेख्नुहोस् नि भनेको हुन्छ। दिएको अनुच्छेदका वाक्यलाई काल भाव वाच्य परिवर्तन गर्नुहोस् भन्न सक्छ भने ख नम्बरमा काल भाव वाच्यका कुनै पनि कुनै किसिमको क्रियाको प्रयोग गरी केही कुराको वर्णन गर्नुहोस् भनेर पनि 5 वाक्यमा वर्णन गर्नुहोस् भनेर सोध्न सक्छ, किनभने प्रश्न नम्बर 6 को अङ्कभार 5 रहेको छ। 7 नम्बरमा कुनै एक प्रश्नको उत्तर लेख्नुहोस् भनेको छ। त्यसमा चाहिँ शब्द स्रोत अथवा क्षेत्र पहिचान हुन सक्छ र शब्दकोशीय प्रयोग भनेको यही प्रविष्टि क्रम मिलाउने हुन सक्छ। यो पनि विकल्पमा छ र कुनै एक नै गर्ने हो। प्रश्न नम्बर 8 मा कुनै एक प्रश्नको उत्तर दिनुहोस् भनेको छ, जसमा चाहिँ अब विविध खालका प्रश्नहरू सोधिएको हुन्छ। करण भए अकरण र अकरण भए करणमा परिवर्तन गर्नुहोस् एउटा किसिमको, प्रत्यक्ष कथनमा भए अप्रत्यक्ष कथन, अप्रत्यक्ष कथनमा भए प्रत्यक्ष कथनमा लानुहोस् अर्को, वाक्य संश्लेषण अथवा वाक्य विश्लेषण गर्नुहोस् भनेर प्रश्न नम्बर 8 मा तीन किसिमको प्रश्न सोध्न सक्छ, जसमा चाहिँ यो 3 मार्क्स प्राप्ताङ्क भए पनि कुनै एउटा मात्रै गर्नुपर्ने हुन्छ। प्रश्न नम्बर 9 मा दिएको अनुच्छेद पढ्नुहोस् र सोधिएका प्रश्नहरूको उत्तर दिनुहोस् भनेर उत्तरै लेख्ने किसिमको प्रश्न सोध्नेछ यसमा प्रश्न नम्बर 9 मा। अनि 9कै खमा चाहिँ के हुन्छ भन्दा दिएको अनुच्छेद पढी सोधिएको प्रश्नको उत्तर लेख्नुहोस् भन्छ। अब यसको 9मा कमा चाहिँ उत्तर लेखन नै सम्बन्धित नै हुन्छ भने खमा चाहिँ शब्द भण्डार, व्याकरणिक प्रश्नहरू, त्यसै बीचबाट शब्दको क्षेत्र पहिचान, स्रोत पहिचान जस्ता विविध किसिमका प्रश्नहरू अथवा वस्तुगत प्रश्नहरू समेत बनाउन सक्छ प्रश्न नम्बर 9 को खमा भने। प्रश्न नम्बर 10 मा सारांश लेखन हो, यसबाट 5 नम्बर प्राप्त गर्न सकिन्छ। प्रश्न नम्बर 11 स्क्रिनमा पनि देखिराख्नु भएको छ, कुनै दुई प्रश्नको उत्तर दिनुहोस् भनेर जब तीन किसिमका प्रश्नहरू सोधिएको छ। दिएको कवितांश, अब यहाँ अगाडि पनि भने कथा, कविता, निबन्ध, उपन्यास, नाटक जेबाट पनि हुन्छ, तीन किसिमका प्रश्नबाट सोध्छ र उत्तर लेख्न लगाउँछ। यो चाहिँ एकदम हामीहरूले अंग्रेजीमा सिन प्यासेज भने जस्तै हो, पाठ्य पुस्तकमै भएको पाठहरूमै आधारित अनुच्छेदहरू यसमा सोधिने गरिन्छ। र 12 मा समीक्षात्मक उत्तर दिनुहोस् भनेको छ, कुनै एकको समीक्षात्मक उत्तर दिनुहोस्। यसमा पनि अनुच्छेद प्रयोग गरेर पनि प्रश्न सोध्न सक्छ र अनुच्छेद प्रयोग नगरिकन सिधै कुनै विषय सन्दर्भ समसामयिक विषयहरूलाई आधारित रहेर पनि समीक्षात्मक उत्तर लेख्न लगाउन सक्छ प्रश्न नम्बर 12 मा। र यो चाहिँ कहिले 4 नम्बर उठाएको दुईटा पनि हुने र एउटै 1 मार्क्स 8 मार्क्सको पनि हुन सक्ने अवस्था देखिन्छ। प्रश्न नम्बर 13 मा निबन्ध लेख्ने हो। यसमा अब तपाईहरुलाई तीनवटा विकल्प हुन्छ, तीनटा मध्ये कुनै एकको निबन्ध लेख्नुपर्ने अवस्था हुन्छ।
प्रश्न नम्बर 14 मा कुनै एउटा रचना दिइन्छ, जुन रचना चाहिँ अहिलेकै समाचारहरूसँग सम्बन्धित हुने सम्भावना सबैभन्दा बढी छ र त्यससँग सम्बन्धित समीक्षात्मक उत्तर लेख्न 14 नम्बरमा लगाइन्छ। र 15 नम्बरमा कुनै एकको प्रश्नको उत्तर दिनुहोस् भनेर चिठी, निवेदन, वाद विवाद जस्ता रचनाहरू अथवा शुभकामना पत्र, निमन्त्रणा पत्रहरू जस्ता रचनाहरू निर्माण गर्न दिन्छ, जसमध्ये कुनै एउटा प्रश्नको मात्रै गर्नुपर्ने हुन्छ हामीले। र प्रश्न नम्बर 16 मा प्रश्नको उत्तर दिनुहोस् भनेर कि त प्रतिवेदन लेख्न कि त टिप्पणी लेख्न लगाउँछ र यो पनि जम्मा 5 नम्बरको हुन्छ। हस्त, अर्को कक्षामा म नमुना प्रश्न नै लिएर उपस्थित हुने नै छु। आजको लागि यति नै। हस्त, नमस्कार। तपाईहरुले।